हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। म डिआर काफ्ले ब्राइटर नलेजसँगै जोडिरहेका साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, एउटा प्रतिक्रिया छाड्नु होला। कमेन्ट बक्समा गएर प्रतिक्रिया छाड्न नबिर्सनु होला सुरुमै, राइट? सो हामीले लाइक गर्न सक्नुहुनेछ। सो यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ समसामयिक विशेष। 2021 को कतिौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस हो? 2021 सालमा अस्ति भर्खर हामीले जुन मनायौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस, त्यो कतिौँ श्रमिक दिवस हो? सही जवाफ हो 132औँ। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? प्रत्येक सालको मे 1 तारिकमा मनाइन्छ साथीहरू, मे 1 तारिक यसको सही जवाफ हो। अन्तर्राष्ट्रिय श्रमिक दिवस सन् 1890 देखि मनाउन थालिएको हो। ख्याल गर्नुहोला, 1890 सालदेखि मनाउन थालिएको हो अन्तर्राष्ट्रिय श्रमिक दिवस। त्यसै गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस 4 मे 1886मा अमेरिकाको सिकागो भएको हेमार्केट मामलाको स्मृतिमा मनाइने गरिन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस 2021 को नारा के रहेको थियो भनेर भन्दाखेरि चाहिँ "Solidarity is key to our common survival and prosperity." पुनः ध्यान दिएर सुन्नुहोला, श्रमिक दिवस 2021 को नारा रहेको थियो "Solidarity is key to our common survival and prosperity." अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा कहिले मनाउन थालिएको हो? अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा कहिले मनाउन थालिएको हो? कहिलेदेखि भन्न खोजेको साथीहरू, विक्रम सम्वत 2007 सालदेखि मनाउन थालिएको साथीहरू, 2007 सालदेखि नेपालमा पनि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। नेपालमा 2064देखि सार्वजनिक बिदा समेत दिन थालिएको छ। यो बिदाको अवसरमा 2064 सालदेखि सार्वजनिक बिदा दिन थालिएको हो। इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओको बारे केही जानकारीहरू दिन गइरहेका छौँ। यसको स्थापना 1919मा भएको हो। प्रधान कार्यालय जेनेभामा रहेको छ, स्विजरल्यान्डको जेनेभामा। हालका यसका प्रमुख भनेका गाई राइडर। हामीले यो सामग्री तयार पार्नुन्जेलसम्मका लागि यसका प्रमुख गाई राइडर। नेपाल र डोमिनिका राष्ट्रबीच कूटनीतिक सम्बन्ध कहिले स्थापना भएको हो? नेपाल र डोमिनिका राष्ट्रबीच कूटनीतिक सम्बन्ध कहिले स्थापना भएको हो? सही जवाफ हो सन् 2021 अप्रिल 30मा, राइट? 2021 अप्रिल 30, अस्ति भर्खरैको घटना हो यो पनि। नेपालको कूटनीतिक सम्बन्ध राख्ने डोमिनिका 169औँ राष्ट्र बनेको छ। नेपाल चाहिँ कूटनीतिक सम्बन्ध राख्ने डोमिनिका 169औँ राष्ट्र बनेको छ। यो कुरा पनि यहाँहरूको लागि मैले पस्केँ। त्यसै गरी नेपालको तर्फबाट अमृत बहादुर राई र डोमिनिकाको तर्फबाट लोरिन रुथ बान्निस रोबर्टले हस्ताक्षर गरेका हुन्। दुवैजना आफ्नो देशको तर्फबाट संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि पनि हुन्। नेपाल र डोमिनिका राष्ट्रबीच कूटनीतिक सम्बन्ध हस्ताक्षर कहाँ गरिएको थियो? सही जवाफ हो न्युयोर्क स्थित नेपालको स्थायी नियोगमा। न्युयोर्क स्थित नेपालको स्थायी नियोगमा गरिएको थियो नेपाल र डोमिनिका राष्ट्रबीच कूटनीतिक सम्बन्धमा हस्ताक्षर। राष्ट्रिय सूचना तथा प्रविधि दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना तथा प्रविधि दिवस कहिले मनाइन्छ? हरेक वर्ष मे 2 तारिकमा, मे 2 तारिकमा मनाइन्छ। ओके, अर्को प्रश्न। यसै गरी 2078 सालमा वैशाख 19मा राष्ट्रिय सूचना तथा प्रविधि दिवस मनाइएको हो, सम्झनु होला। अस्ति भर्खर 2078 साल, राइट, विक्रमसम्म 2078 साल वैशाख 19मा राष्ट्रिय सूचना तथा प्रविधि दिवस मनाइएको भनेर बुझ्नुहोला। राष्ट्रिय सूचना तथा प्रविधि दिवस कहिलेदेखि मनाउन थालिएको भनेर भन्दाखेरि विक्रमसम्म 2075 सालबाट, मात्र 75 सालबाट राष्ट्रिय सूचना तथा प्रविधि दिवस मनाउन थालिएको हो। 2078मा चौथो राष्ट्रिय सूचना दिवस तथा प्रविधि दिवस मनाइएको हो। 2078 सालको राष्ट्रिय सूचना प्रविधि दिवसको नारा के रहेको थियो? 2078 सालको राष्ट्रिय सूचना तथा प्रविधि दिवसको नारा रहेको थियो समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार, राइट? समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार भन्ने नारा रहेको थियो 2078 सालमा राष्ट्रिय सूचना तथा प्रविधि दिवसको। त्यसै अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? प्रत्येक साल मे 3 तारिकमा। अस्ति भर्खर मनाइएको छ, याद गर्नुभएको छ होला। अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस प्रत्येक साल मे 3 तारिकमा मनाइन्छ। सन् 1993 मा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। 1993 सालदेखि मनाउन थालिएको भनेर बुझ्नुहोला।
त्यसै गरी सन् 2021को 28औँ अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस हो पनि भनेर बुझ्नुहोला। 21 साल सन् 2021मा जुन प्रेस स्वतन्त्रता दिवस मनाइयो त्यो चाहिँ 28औँ अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस पनि हो। त्यसै गरी अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस 2021को नारा के रहेको छ? 2021को अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसको नारा information is a public good भनिरहेको छ। Information is a public good यसको सही जवाब हो। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2021मा नेपाल चाहिँ 106औँ स्थानमा रहेको छ, 106औँ स्थानमा रहेको छ। त्यसै गरी 2020मा चाहिँ 112औँ स्थानमा रहेको थियो। 2021 UNESCO Guillermo Cano World Press Freedom Prize कसलाई प्रदान गरिएको हो? मारिया रेसा, राइट, मारिया रेसाले प्राप्त गरेका हुन्। यो पुरस्कार सन् 1997बाट दिन थालिएको हो, राइट। थप जानकारी पज गरेर पनि पढ्न सक्नुहुनेछ। ओके, त्यहाँदेखि अर्को जानकारी मैले तपाईँको लागि राख्न गइरहेको छु। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएपछि सगरमाथा आरोहण गर्ने पहिलो आरोही को हुन्? सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएपछि सगरमाथा आरोहण गर्ने पहिलो आरोही को हुन्? सही जवाफ हो आरोही कामी रिता शेर्पा। आरोही कामी रिता शेर्पा पहिलो आरोही हुन् जुन सगरमाथाको उचाइ 8848.86 मिटर कायम भए पछाडि आरोहण गरेकी हुन्, सम्झनुहोला। विक्रम सन् 2078 वैशाख 24मा आरोहण भएको हो। यससँगै 25औँ पटक आरोहण गरेर सर्वाधिक सगरमाथाको आरोहण गर्ने कीर्तिमान समेत भएको छ। पहिलो आरोहण विक्रम सन् 2051 वैशाख 10मा भएको थियो। त्यसै गरी शेर्पाले 2 पटक केटु हिमाल, 1 पटक लोत्से, 3 पटक मनासलु र 8 पटक चोयु हिमाल आरोहण गरिसक्नु भएको छ। विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? हरेक साल मे 8 तारिकमा मनाइन्छ। नोबेल शान्ति पुरस्कारका प्रथम विजेता रहनुभएका रेड क्रसका संस्थापक जिन हेनरी ड्युनाको सन् 1828को मे 8मा जन्म भएको थियो। उहाँको सम्झनामा यो दिवस मनाउने गरिन्छ। नेपालमा सन् 1963बाट नेपाल रेड क्रसको सुरुवात भएको हो। रेड क्रसको मुख्य कार्यहरूमा मानवताको संरक्षण अनि युद्धग्रस्त क्षेत्रहरूमा घाइतेको उद्धार भन्ने रहेको छ। विश्व रेड क्रस दिवस 2021को नारा के रहेको छ? विश्व रेड क्रस दिवस 2021को नारा के रहेको छ? Together we are unstoppable, right? Together we are unstoppable विश्व रेड क्रस दिवस 2021को नारा रहेको थियो। के त? Together we are unstoppable. Okay, नेपालमा कानुन दिवस कहिले मनाइन्छ? नेपालमा कानुन दिवस कहिले मनाइन्छ? वैशाख 26मा, राइट? नेपालमा वैशाख 26मा कानुन दिवस मनाउने गरिन्छ। 2007 फागुन 7मा प्रजातन्त्र स्थापना भएसँगै मुलुक कानुनी राज्यमा प्रवेश गरेको भनेर बुझ्नुहोला। विक्रम सम्वत 2009 वैशाख 26मा प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा कानुन दिवस मनाइन्छ। त्यसै गरी प्रधान न्यायालय 2013 सालबाट सर्वोच्च अदालतको रूपमा स्थापित भएको हो। तपाईँको लागि केही मैले भेटेका, देखेका र प्राप्त गरेका केही जानकारीहरू विभिन्न माध्यमबाट तपाईँको लागि पस्केँ। यो जानकारी पक्कै पनि प्रयोगपूर्ण रह्यो होला भन्ने आशा गरेको छु। अर्को एपिसोडमा हामी पक्कै पनि आउनेछौँ। आवाजमा म डिआर काफलाई ब्राइटर नलेजको यो एपिसोडबाट बिदा दिनुहोस्। नमस्ते।